एउटा बहिनी पर पुरुषको हातमा मैले सुम्पिनलाई मलाई पनि कहाँ इच्छा थियो र नानी। अनेक मनमा सहेर पनि चलिआएको परम्परालाई पनि त मैले रोक्न सक्दिनँ बहिनी। आज तिम्रो हात मेरो प्यारो मित्र शिशुपाललाई दिन मैले निर्णय गरेको छु बहिनी। मलाई धेरै भएको छैन बहिनी, मेरो एउटा बहिनीलाई मैले पाल्न सक्छु, तर पनि पुर्खौँदेखि चलिआएको परम्परालाई मैले नकार्न पनि कहाँ सक्छु र।
जय हो।
मेरो लागि धेरै भएकी छैनन् मेरो एउटा बहिनी, तैपनि चलिआएको रीतिरिवाजलाई त मैले ग्रहण गर्नै पर्नेछ बहिनी। आऊ अब विलम्ब नगरिकन हामीले आफ्ना कुल पूजा र कुलहरूलाई हामीले पूजा गर्नुपर्छ बहिनी। यहाँ पूजा गर।
ढाडमा त खिचेर।
गणेशलाई पूजा गर।
ओम हरि ओम चेक ओम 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 हरि ओम चेक। ए अलिकति उताको बेसमा त्यो भोलि।
वासुदेवाय
ओम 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 ओम।
विनाशाय।
ल कान्छी हो, राम्रोसँग नाच्नुपर्छ। आज शिशुपालको बिहेमा भव्य रमाइलो गर्नुपर्छ है। ल ए पञ्चबाजा बजाएन है, अघि दुई मानाको भात हँसुर केलाई नबजाइकन बसेको।
ल जन्ती पनि कति चाँडो यहाँ पूजा कर्म पनि गर्न नपाइकन कति चाँडो चाँडो जन्ती आउनुभएको थियो। मैले पनि यहाँ घरको कामहरू सकिसकेको छैन। जन्ती पनि आएर बसिसक्यो।
अलि राम्रोसँग बजा त, अघि त्यो दुई मानाको भात हँसुरेको त के गरेछ यसले? अलि राम्रोसँग नाचे। ए ठुल्बा अलि राख्ने मुख छोपेर हिँड्यो नि ठुल्बा त। ल मुख भयो त। ल
जय हो शिशुपालजी महाराज की।
ओहो, जन्ती पनि आइसक्नु भएको छ।
ए बोल्यो अलिक पछाडि बस्छ, पछाडि कहाँ म भन्ने अगाडि छिरेर त।
अब जन्तीलाई पनि पर्सिनु पर्यो।
ल म त नाच्दा नाच्दै त्यो बेहुली घरमा पो आइपुगिसकेको छ।
ओहो जय साहब, हजुर जन्ती लिएर आउनुभयो होइन?
हजुर एकदम।
आहा, साह्रै खुसीको कुरो जन्ती लिएर आउनुभयो।
अब हजुर आउनुहोस् भने म त फुट्टै आएँ।
ठिकै छ त। अब त्यसमा टिको टालोको कर्म गरौँ नि त ज्वाइँ साहब, होइन त?
ए जन्ती यता पछाडि लाइनमा छ यता माथि अझै।
ल टिको टालोको कर्म गरौँ।
ए गोरु बेचेको साइनो ठुल्ला अलि माथि आउनु नि यता कहाँ? ए कान्छ अब यो छट्टा बन्द गर्छ त। ल
आज मेरो ज्वाइँ साहबले मेरो बहिनीको हात हजुरलाई सुम्पिँदैछु, त्यसकारण अब हजुरलाई टिको टालोको कर्म गर्नु पर्यो ज्वाइँ साहब, होइन त?
ए हजुर
मैले नै दिइरहेको छु, दक्षिणा पनि के धेरै दिउँ, आफ्नै ज्वाइँ हो, जति दिए पनि फरक पर्दैन। सेतो पैसा दियो ज्वाइँ साहब।
मैले त जेठान साहब त मभन्दा महाधनी भनेको मभन्दा महागरिब पो रहेछ। सेतो पैसा पो दिएछ। यो भएर राख्नुपर्छ।
अनि ज्वाइँ साहब चिनारीको क्रम गरौँ नि त।
ए यो चाहिँ मेरो आफ्नै काकाको छोरा रिठे भाइ।
उहाँ चाहिँ को हो त ज्वाइँ साहब? ए रिठे है, ए नाम रिठे नि परेछ।
हजुर तर के गर्नु, दिन गएको जुङ्गा नआएको, के अरे जुङ्गा आएको मान्छे नबढाएको कि।
लो लो बाबु लो।
मान्छे त साह्रै अल्गो हुँदो रहेछ नि।
अचम्मै अचम्मै। ल यता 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 कान्छो।
अनि उहाँ त लजाएको लजाइ गर्नुहुन्छ त आइमाईसँग। ज्वाइँ साहब उहाँ चाहिँ को हो नि?
यो हाम्रो गोरु बेचेको साइनो ठुल्बा हो। अब ठुल्बा खै मुख छोपेर केलाई भन्नु? ए ठुल्बा मुख देखाउनु न, के बेहुली आफ्नै भएको यता।
होइन होइन, यो त अर्जुन हो कि अर्जुन, अर्जुन
दक्षिणा दक्षिणा अर्जुनले।
दक्षिणा दक्षिणा ठुल्बा अहिले
अर्जुन ठुलो हो कि अर्जुन?
ए ए आहा, अनि उहाँ चाहिँ को त ज्वाइँ साहब?
मजाले भोज खाएर जानुपर्छ है। ए यी चाहिँ मेरो आफ्नै मित भाइ हुन्, हाँसे हाँसे गर्छ मोरा फेरि
ए मेद भाइ हुन् है। नाम चाहिँ के हाँस भएको?
हाँस भएको।
हात टोकिरहँदो रहेछ नि ज्वाइँ साहब त, लजाउँदो रहेछ। यी चाहिँ को नि ज्वाइँ साहब?
ए यी चाहिँ मेरो आफ्नै हजुरबाउको नातिनीको छोरीको बलातिनी।
हजुर ल
तर के गर्नु, मान्छे बढ्ला भने नाक बढेर यति आएको रहेछ।
ज्वाइँ साहब यी चाहिँ को नि?
अलि यता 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 पछाडि।
ज्वाइँ साहब ए यता यी चाहिँ को हो नि ज्वाइँ साहब?
ए यी चाहिँ मेरो आफ्नै जेठी बहिनी हुन् है।
हजुर।
के गर्नु, मरीलाई घिराउन नखाने, ए घिराउन नखा भने घिराउन खाएर नाक पनि घिराउला जस्तै भएको छ।
यो त हाँसिरहँदो रहेछ, हँसिनी हो कि क्या नाम
हाँसिरहन्छ हाँसिरहन्छ। यी चाहिँ मेरो आफ्नै जेठा मामाको नातिनीको पलाती।
ए हे, जेठो मामाको नातिनीको पलाती।
हजुर।
लाउ नानी लाउ।
होइन, जन्ती त सबै
होइन होइन जेठान साहब, यो दिन गएको जुङ्गा नआएको मात्रै।
अनि ज्वाइँ साहब यो चाहिँ को हो नि फेरि?
यी चाहिँ मेरो आफ्नै माइली बहिनी हुन् है।
हजुर।
ए बहिनी लु न, दाइलाई भोक लाग्यो, यसो भित्र गएर मिठो मसिनो पकाएन भन्यो, जाँदा जाने आफै हँसुर उठेको भएको।
ए
ज्वाइँ साहब, एकजना जन्ती त माथि ढाका टोपी लाएर बस्नु भएको थियो।
हजुर। ए
यी चाहिँ को नि ज्वाइँ साहब?
मेरो ठुल्बा हो, हिजो आएर बस्नु भएको।
अनि ज्वाइँ साहब यो चाहिँ को हो नि त?
ए ऊ चाहिँ?
हजुर।
ऊ चाहिँ मेरो आफ्नै फुपू दिदीको नातिनीको छोरी।
ए फुपू दिदीको नातिनीको छोरी है।
हजुर। मेरो सबै आफ्नै आफ्नै नजिक नजिकै छ।
अनि यो चाहिँ को नि ज्वाइँ साहब?
यी चाहिँ मेरो आफ्नै मित बहिनी हुन् है।
हजुर।
यो पराल दाइ गर्दाखेरि मित लागेको मित बहिनी।
ए ल ल ल, अब टिको टालोको कर्म पनि भयो ज्वाइँ साहब।
हजुर।
अब के गर्नु त अनि? बहिनी हेर्ने कि पहिले अब यसो जन्तर सन्तर लिने त?
होइन। होइन, हजुरको बहिनी चाहिँ कता छ कता?
बहिनी हेर्ने?
हजुरले दिनुभयो है, अहिलेसम्म कानै ठुलो देख्नै पाएन, एकचोटि यसो नजर लाउनु पाएँ।
मेरो बहिनी त 32 लक्षणले युक्त भएकी बहिनी छ।
हो र? कता छ, कता?
ल आउनु यता, बाटो छोड।
उता उता हो, तपाईँ चाहिँ छोड्नु न त्यहाँ।
ल बाटो छोड।
जेठानको अगाडि पुगेछ। यता हो।
ल आउनु।
जेठान साहब?
हजुर हजुर।
हजुरले त हजुरको बहिनी 32 लक्षणले भनेको धन्न 35 कट लाएर छ नि।
35 कट
कतिको राम्री छ त मेरो बहिनी। सुन्नु न ज्वाइँ साहब।
हजुर।
अब हजुरलाई मैले जसरी पनि बहिनी सुम्पिनु छँदैछु मेरो मित्र त्यस कारण गरगहनाहरू मेरो बहिनीको बिहा गर्नलाई त गरगहना चाहियो नि त, बिना गरगहनाको मेरो बहिनी जान्न फेरि।
ए जन्तीहरू बसौँ। भोज खानु पर्यो।
ए ल्याछ ल्याछ।
ल्याएको छ।
ए
सबै नजिकका साइनोहरू रहेछ जन्ती पनि।
एउटा कुर्सी राखिदिनु पर्छ। कुर्सी माथि राखेर।
अब जेठान साहब है।
हजुर हजुर।
यो माथि नै चढेर देखाउन।
त्यो माथि चढ्नु पर्ने थियो।
अब आज भोलि फेरि छड्के तिलहरी भएन भने माइतै जान्न भन्छ है।
हजुर
त्यही भएर छड्के तिलहरी ल्याएको छु।
ए हे राम्रो रहेछ त, मेरो बहिनी खुसी हुन्छ। अनि यति मात्रै हो त, अरू भएन भने त मेरो बहिनी मान्दैन त ज्वाइँ साहब बिहा गर्न।
अब छड्के तिलहरी मात्रै भएर हुँदैन भन्छन् आज भोलि है।
हजुर ज्वाइँ साहब।
त्यही भएर 9 गेट ल्याएको छु।
होइन 9 गाडी भन्दा जम्मा 3 गाडी मात्रै छ त यहाँ।
बाँकी 6 गाडी चाहिँ बाटोमा यसले खाएको छ।
ए अनि अरू अरू पनि होला नि त ज्वाइँ साहब।
छ छ। अब 9 गेट मात्रै भएर हुँदैन है।
हो नि।
त्यही भएर जन्तर पनि ल्याएको छु।
आहा, मेरो बहिनी खुसी हुन्छ। अरू केही छ त ज्वाइँ साहब?
ए अब कानमा फेरि झुम्का है के भन्ने हो?
हो हो हो, त्यो बिना झुम्काको त मेरो बहिनी कहाँ मान्छ?
हो नि। त्यही भएर झुम्का त ल्याएको थियो, अलि जुत्ता ठुलै भएको छ।
राम्रो छ, मेरो बहिनी खुसी हुन्छ झुम्का लाएर। आहा, साह्रै राम्रो गरगहना ल्याउनु भएको छ। सुन्नुभएको छ नि ज्वाइँ साहब?
हजुर।
अब त्यहाँ क्यान्टिनतिर पनि अब के कसो गरे भोजनको लागि म त्यहाँ यसो हेरेर उ गर्छु। हजुरहरू यहाँ मनोरञ्जन गरेर नाचगान एकदम रमाइलो गर्दै गर्नु। म त्यहाँ क्यान्टिनतिर यसो के कस्तो गरेँ, अब जन्तीलाई त खुवाउनु पर्यो, त्यस कारण म त्यहाँ हेर्न जान्छु ज्वाइँ साहब है त।
यता जन्तीहरू बडो बाजाको साथमा शिशुपाल र जन्तीहरू धुमधाम नाच्दै थिए, यता नाच्दै थिए, बडो सुन्दरसँग नाच्दै थिए।
ल उता नाच नाच।
त्यही मौकामा भगवान् कृष्णजी आएर माता रुक्मिणीलाई च्याप हातमा समाएर कुदाउँदै लिएर जानुहुन्छ। कुदाउँदै बिचबाट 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 लानुहुन्छ।
के भन्छ यसले? साँच्चै हो र? हेरेर आउँछ है त। ऊ यता ए होइन रहेछ क्यारे। होइन कता हो अघि? यता हो। ल छैन त। होइन ए जेठान छ।
हजुर ज्वाइँ साहब।
म यत्रो बर्याती लिएर आएको हो, गरेर हजुरको बहिनी त छैन त अनि।
हजुर, अनि ठिक कतै गयो होला ज्वाइँ साहब।
तर मैले भनेको मेरो यहाँ रिठे भाइले खोइ त्यो काले काले मान्छेले भगाएको छ भनेका छन्।
छैन ज्वाइँ साहब, छैन, हजुर ढुक्क भइसक्न।
फेरि म फेरि यत्रो बराती खर्च गरेर आएर खाली हात जानु पऱ्यो भने तपाईँको 32वटा करङ म 64वटा बनाएर जान्छु नि यहाँबाट फेरि।
नरिसाइछ न ज्वाइँ साहब, म हेरिहाल्छु यी बहिनीलाई कहाँ त्यो जान्छ र।
यो छिटो तुरुन्तै हेरिहाल्नु
हुन्छ हुन्छ ज्वाइँ साहब, हुन्छ, नरिसाइछु है।
होइन। चेयरम्यान साहब पनि आफ्नै बाटो लाग्यो के हो यार?
होइन, म त यसो हेर्न पो आएको हो त ज्वाइँ साहब, बहिनी कता गयो भनेर हेर्न आएको। मैले नि मेरो बहिनी ल्याउन सकिनँ भने नि म यो राज्यमै बस्दिनँ, यो ठाउँको पानी नि खान्न ल।
त्यसो भए
होइन, ल्याउँछु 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 न ज्वाइँ साहब, ल्याउँछु।
ए कान्छा छाता खोइ
दाइ
अघि त्यो भाउजूलाई हेरेर नसक्ने तिमीहरू जन्ती खेर आएको यार।
साइड राखा भाइ। ए आने अर्जुन बुढो।
मलाई म पनि भागेँ अब। दाइ दाइ नरुनु दाइ, नरुनु दाइ,
हेर हेर मेरो कान्छा रिठे, अब म बाँच्दिनँ, म बाँच्दिनँ, अब मर्छु यहाँ झुन्डेर मर्छु।
दाइ दाइ नमर्नु दाइ, म तपाईँको गिठे गिठे भाइ, म गिठे गिठे अब त
के गर्नु भाइ, अब तिमीले त भन्न त भनेको थियो नि खुट्टा भए जुत्ता कति कति भनेर त होइन, तर मन परेको जुत्ता पो जुत्ता त कान्छ, नभए खाली खुट्टै छिर्छ नि।
दाजु होइन दाइ, दाइ नरुनु दाइ, नरुनु नरुनु दाइ,
यो टोपी तपाईँ लाउनुहोस्।
दाइ नखोल्नु नखोल्नु दाइ, नखोल्नु
माला
नखोल्नु दाइ,
यो चस्मा पनि लाउनु।
दाइ नफाल्नु
ए कान्छ म मरिहाल्छु।
हजुर दाइ दाइ लुगा नखोल्नु दाइ, पछाडि ए ए ए विशाल दाइ यो सामान
अब खोल्ने।
हेर कान्छ
दाइ
भन न कान्छ भन।
नखोल्नु दाइ, ए
म
नखोल्नु दाइ, दाइ लाज हुन्छ दाइ, यहाँको मान्छेले के भन्छन् दाइ?
ल यो
दाइ नखोल्नु नि दाइ, म हजुरको रिठे गिठे भाइ छु नि दाइ।
छाती पिटी पिटी रुन्छु भन्छु, आँसु आउँदैन, म के गर्नु अब?
दाइ नखोल्नु दाइ, नखोल्नु।
ल
ल दाजु दाजु दाइ अब यो लुगा चाहिँ खोल्नु दाइ,
ल
दाइ पुरा नखोल्नु न,
ल
दाइ विशाल लुगा निक्लिएको छ दाइले न, म एक्लै भएँ
ल
दाइ नखोल्नु न दाइ, नखोल्नु दाइ,
म जान्न कान्छ, अब म यो पनि खोल्छु,
दाइ नखोल्नु दाइ, मार्छन् दाइ, यहाँ मार्छन्
ल
दाजु।
अब म यो पनि खोल्छु कान्छ, यो पनि खोल्छु भने छ।
होइन नखोल्नु दाइ, नखोल्नु, खोल्नु आउनु दाइ,